बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सर्वोच्च अदालतका प्रधान न्यायाधीशमा प्रकाश मानसिंह राउत नियुक्त हुने बाटो खुल्यो।
प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको नाम अनुमोदन भएको कुरा यहाँहरूलाई जानकारी गराउँछु।
चाडपर्व लक्षित बजार अनुगमनका क्रममा के देखिँदैछ?
वस्तुको मूल्य करिब करिब 6 गुणासम्मले बढाएर बेचेको, म्यानुफ्याक्चरिङ डेट कटिसकेका वस्तुहरू बिक्री भइरहेको देखिरहेका छौँ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा दक्षिणी लेबनानमा इजरायली सेना तथा हिजबुल्लाह बीच स्थलगत लडाईँ जारी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। लेबननको कारवाहीमा थप सैनिक खटाइरहेको इजरायलले दक्षिणी लेबननमा हिजबुल्लाहका लडाकुहरूसँग नजिकको दूरीबाट लडाईँ भइरहेको बताएको छ। उसले कारवाहीका क्रममा आफ्ना एकजना कमान्डर मारिएको पुष्टि गरेको छ। इजरायलले दक्षिणी लेबननका अतिरिक्त 20 गाउँका बासिन्दालाई घर छाड्न भनेको छ। बेरुतमा पनि इजरायलको हवाई हमला रातभर जारी रहेको र त्यसमा 25 जना मारिएको लेबननको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इरानका सर्वोच्च नेता अयतोल्लाह अली खमेनेईले इजरायलमाथिको आक्रमणपछिको आफ्नो पहिलो टिप्पणीमा संयुक्त राज्य अमेरिका र केही युरोपेली देशहरू समस्याको जड भएको बताएका छन्। उनले भने,
असास मुश्किल
यो द्वन्द्व, युद्ध र तनाव निम्त्याउने समस्याको जरो भनेको यस क्षेत्रमा शान्ति चाहेको दावी गर्ने मानिसहरू हुन्। म अमेरिका र केही युरोपेली देशहरूको कुरा गर्दैछु। तिनीहरूले यस क्षेत्रबाट आफ्नो दुष्ट्याई हटाएको खण्डमा निस्सन्देह यी समस्याहरू पूर्ण रूपले हट्नेछन्। अयतोल्लाह अली खमेनेई। इरानद्वारा हिजो गरिएका श्रृङ्खलाबद्ध क्षेप्यास्त्र आक्रमणका कारण इजरायलका कैयौं भवनहरूमा क्षति पुगेको छ। यद्यपि कुनै हताहतको विवरण आएको छैन। युक्रेनका सिपाहीहरूले बीबीसीसँगको कुराकानीमा पूर्वी शहर भुहल्डारबाट फिर्ता हुँदाको अव्यवस्थित र असुरक्षित स्थितिबारे चर्चा गरेका छन्। उक्त स्थान अहिले रूसको नियन्त्रणमा रहेको ठानिएको छ। दुईजना सिपाहीले युक्रेनी कमान्डले फिर्ता हुने निर्देशन नदिए पनि सिपाहीहरू रातिको समयमा पैदल फर्किनु परेको बताए। त्यहाँबाट फर्कने क्रममा रूसी ड्रोन तथा तोपको प्रहारमा परी कैयौं युक्रेनी सैनिक मारिनुको साथै घाइते भएको एक सैनिकले बताए। रूसले पूर्ण आक्रमणको आरम्भदेखि नै ठूलो नोक्सानी झेलेर भए पनि भोल्डारमा नियन्त्रण प्राप्त गर्ने कोसिस गर्दै आएको थियो। तस्करहरूद्वारा जिबुटीको समुद्री तटमा डुंगाबाट हामफाल्न बाध्य पारिएका 100 भन्दा बढी मानिसहरू हराइराखेको अन्तर्राष्ट्रिय आप्रवासन संगठनले जनाएको छ। उक्त संयुक्त राष्ट्रसंघीय निकायले 45वटा शव निकालिएको र 4 महिनाको शिशुसहित 153 जनाको उद्धार गरिएको जनाएको छ। उद्धार गरिएकाहरूले उनीहरूलाई खुल्ला समुद्रमा जबरजस्ती हाम फाल्न लगाइएको बताएका छन्। ती डुंगाहरू यमनबाट जिबुटी जाँदै थिए, जहाँ समृद्ध खाडी देश छिर्ने कोसिसका क्रममा धेरै आप्रवासीहरू फस्ने गरेका छन्। र अमेरिकाले दोस्रो विश्वयुद्धका क्रममा खसालेको बम अचानक पड्किएका कारण जापानको एउटा क्षेत्रीय विमानस्थल बन्द गरिएको छ। दक्षिणी जापानको मियाजाकी विमानस्थलको ट्याक्सी वेमा विस्फोट भएको हो। स्थानीय संचार माध्यममा आएका तस्बिरमा विस्फोटपछि कुहिरी मण्डल धुवाँ भएको र 7 मिटर चौडाई र 1 मिटर गहिरो खाल्डो परेको देखिएको छ। अधिकारीहरूले घटनामा कोही पनि घाइते नभएको तर 50 भन्दा बढी उडानहरू रद्द गरिएको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशमा वरिष्ठतम न्यायाधीश प्रकाश मानसिंह राउतको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेको छ। समितिको बुधबार बसेको बैठकले संवैधानिक परिषदको सिफारिस अनुमोदन गरेको हो। यो सँगै संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिले राउतलाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने बाटो खुलेको छ। सुनवाई समितिले आजै नेपाली कांग्रेसकी नेत्री तथा पूर्व उपसभामुख चित्रलेखा यादवको नाम अस्ट्रेलियाका लागि नेपाली राजदूतमा अनुमोदन गरेको छ। सुनौ एक रिपोर्ट। संवैधानिक परिषदले गत भदौ 31 गते राउतको नाम प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। बुधबार संसदीय सुनवाईका क्रममा समितिका सदस्यहरूले विभिन्न प्रश्न राखे, जसमा राउतले यसअघि गरेका फैसलादेखि न्यायाधीश नियुक्तिमा देखिने गरेका विवादसम्मका विषय परे। प्रश्नोत्तरपछि बैठकको निष्कर्ष सुनाउँदै समितिका आनन्द प्रसाद ढुङ्गानाले भने,
संवैधानिक परिषदको मिति 81/5/31 को निर्णय र नेपाल सरकार मन्त्री परिषदको मिति 81/5/24 गतेको निर्णय बमोजिम नेपालको प्रधान न्यायाधीश र अस्ट्रेलियाका लागि नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र राजदूतमा चित्रलेखा यादवको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन समिति नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको कुरा यहाँहरूलाई जानकारी गराउँछु।
सुनवाई समितिबाट अनुमोदित हुनुअघि राउतले न्यायपालिकामा सुधारका लागि विभिन्न योजना सुनाए, जसमा न्यायको सहज पहुँचमा अभिवृद्धि गर्नेदेखि न्यायपालिकाका काम कारवाहीमा आर्टिफिसियल इन्टेलिजेन्स AI को सम्भावित प्रयोगबारे अध्ययनसम्मका विषय समेटिएका छन्। आफ्ना योजना सुनाउँदै राउतले समितिमा भने,
फैसलाको लेखन तयारीमा शीघ्रतालाई जनशक्ति व्यवस्थापन र परिचालनलाई कार्य वातावरण निर्माण, फैसला लेखन सम्बन्धी तालिम, प्रोत्साहन र उत्प्रेरणाको समेतका विशेष रणनीति अख्तियार गरिनेछ। न्यायको पहुँचमा रहेका अवरोधहरूको पहिचान गरी न्यायमा सहज पहुँच अभिवृद्धि गर्न सो सम्बन्धी विशेष रणनीति र कार्यक्रमको निर्माण गरी कार्यान्वयन गरिनेछ।
राष्ट्रपतिबाट अनुमोदित भएपछि राउत नेपालका 32औं प्रधान न्यायाधीश हुनेछन्। उनले 1.5 वर्ष सर्वोच्च अदालतको नेतृत्व गर्नेछन्। सन् 1961 को मार्च 31मा जन्मिएका राउत सन् 2016 को अगस्त 1मा सर्वोच्च अदालतका न्यायाधीशमा नियुक्त भएका थिए। बहालवाला प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको कार्यकाल असोज 19 गते सकिँदैछ। अर्को विषय, चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्र पारिएको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार अरू बेला पनि बजार अनुगमन हुँदै आए पनि अहिले त्यसलाई झन व्यापक पारिएको हो। यसै सन्दर्भमा हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेललाई हाल बजार अनुगमन कसरी अगाडि बढिरहेको छ भनी सोधेका छौँ।
अहिले हामीले चाडबाडका लागि लक्षित भनेर 14वटा टोली परिचालन गरेका छौँ। उसो त नियमित ढङ्गले पनि हाम्रो बजारमा 3टा टोली त सधैँभरि काठमाडौँ भ्यालीभित्र कुदिरहने नै हो, तर पनि चाडपर्वका लागि लक्षित गरेर अहिले 14वटा टोली हामीले तयार गरेर बजारमा परिचालन गरेका छौँ। र यसमा दुईटा आधारमा हामीले अनुगमन गरेका छौँ। एउटा चाहिँ कतिपय सन्दर्भमा उपभोक्ताहरूले नै गएर केही गुनासाहरू गर्नुहुन्छ हाम्रो 1137 टोल फ्री नम्बरमा अथवा CRMIS भन्ने हाम्रो अनलाइन सिस्टममा अथवा हाम्रो सूचना अधिकारीलाई गुनासो गर्नुहुन्छ। उपभोक्ताको गुनासोमा आधारित भएर पनि हामी गर्छौँ। कहिलेकाहीँ चाहिँ आफै स्वतस्फूर्त ढङ्गले बजारमा हस्तक्षेप गर्ने गरी पनि हामी अनुगमन गर्छौँ। दुईटा आधारमा गएर
टोलीले के के गर्न पाउने अधिकार पाएको हुन्छ?
टोलीले विशेषतः पाएको अधिकार भनेको चाहिँ उपभोक्ता हितलाई संरक्षण गर्ने तिनवटा कुरा यसलाई हामी बेसिकली हेर्छौँ। कुनै पनि वस्तुको आपूर्तिको सुनिश्चितता हेर्छ त्यसले, त्यसपछि गएर आपूर्ति भएका वस्तुहरूको गुणस्तरीयता हेर्छ र तेस्रो कुरा भनेको चाहिँ त्यसको मूल्यको अवस्थालाई हेर्छ। तिनवटा कुरालाई बेसिकली हेर्ने गरी हामीले टोली परिचालन गरेका छौँ।
अनुगमनका क्रममा कसैले कानुन विपरीत बिक्री गरिरहेको पाइएको खण्डमा टोलीले के के गर्न पाउँछ?
उपभोक्ता संरक्षण ऐन 2076 का आधारमा अघि मैले हजुरलाई भने जस्तै गुणस्तरीय वस्तु उपलब्ध नगराएको अवस्थामा, त्यहाँको कार्यस्थलको गुणस्तर कमजोर भएको अवस्थामा अथवा चाहिँ त्यो एमआरपी नराखिकन कुनै वस्तु बेचेको अवस्थामा, लेबलिङ नभएको वस्तु बेचेको अवस्थामा अथवा चाहिँ अखाद्य वस्तुहरू मिसाई बेचेको अवस्थामा, त्यहाँदेखि बाहेक गरी उपभोक्ताको हित प्रतिकूल हुने गरी अरू कुनै काम गरेको अवस्थामा उहाँहरूले 2 लाखदेखि 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेसम्मको अधिकार निरीक्षण टोलीलाई छ र उहाँहरूले गरेको कारबाही बमोजिम पुनरावलोकन गर्नका लागि चाहिँ वाणिज्य विभागको महानिर्देशकलाई अधिकार छ।
चाडबाड लक्षित जुन भन्नुभयो अनुगमन कहिलेसम्म टुङ्गिने हो?
हामीले असोज 1 गतेबाट सुरुवात गरेका हौँ र यो चाहिँ अब करिब करिब हाम्रो छठसम्म नियमित ढङ्गले चल्छ। त्यहाँदेखि नियमित प्रकृतिको अनुगमन त हाम्रो सधैँभरि वर्षैभरि भइ नै रहन्छ।
बाहिर आएका विवरण अनुसार नाम चलेकै ब्रान्डले बदमासी गरेको पनि पाइएको छ, तपाईँहरूले जरिवाना गराएको पनि विवरणहरू आएका छन्। हालसम्म के के पाइएको छ?
बेसिकली अहिले हामीले गएर हेर्दाखेरि चाहिँ जस्तो नाम चलेकै ब्रान्डहरू जसका पनि छन्, कसैले चाहिँ जस्तो 22 रुपियाँमा खरिद गरेको पानीको बोतल 180 रुपियाँसम्ममा बेचेको हामीले पाएका छौँ भनेको वस्तुको मूल्य करिब करिब 6 गुणासम्मले बढाएर बेचेको देखिन्छ बजारमा। अहिले पानीको मूल्यलाई गएर हेर्दाखेरि अन्य वस्तुको पनि मूल्य एकदमै धेरै, एमआरपी भन्दा बढीमा बेच्न पाइँदैन भन्ने हाम्रो मान्यता हो सामान्य किराना स्टोर्सहरूले। अब होटल व्यवसायको बेग्लै मापदण्ड होला बेग्लै बाटो, तर धेरै गुणा बढी मूल्य राखेर बेचेको एउटा कन्डिसन। अर्को चाहिँ पछिल्लो दिनमा कस्तो पनि देखिएको छ भने चाहिँ अखाद्य वस्तुहरू जस्तो केकमा अखाद्य रङहरू मिसाएर बेचिरहेको, अखाद्य क्रिमहरू राखेर बेचेको, लेबलिङ नभएका वस्तुहरूको चाहिँ प्रयोग गरेर उत्पादन गरिरहेको, त्यस्तै गरी हामी कहाँ चाहिँ अधिकांश वस्तुहरू एमआरपी उल्लेख नभएका अथवा म्यानुफ्याक्चरिङ डेट कटिसकेका वस्तुहरू बिक्री भइरहेको त्यस्तो कन्डिसन चाहिँ हामी देखिरहेका छौँ।
यहाँहरूको अनुगमनका क्रममा त्यसरी पाइएकाहरूले त्यसका उत्पादकहरूको के तर्क हुने गरेको छ, के भन्ने गरेका छन्?
हजुर, केही उत्पादकहरूले अब जसरी हामीले केही होटलहरूलाई कारवाही गऱ्यौँ, उहाँहरूले चाहिँ हामीलाई होटलमा चाहिँ अरू हाम्रो सेवा शुल्क पनि लाग्छ, खर्च हाम्रो धेरै हुन्छ, हामीले चाहिँ इन्फ्रास्ट्रक्चरमा ठुलो लगानी गरेका छौँ, त्यसरी हामी एमआरपीमा वस्तुहरू बेच्न सक्दैनौँ भन्ने कुरा उहाँहरूको छ अहिले मुख्य चाहिँ होइन। त्यसपछि एउटा कुरा, अर्को चाहिँ अब यो अवस्थाको बेला छ, यो बजारको अवस्था छ, हामीले दुःख पाएका छौँ, होटल टुरिज्म व्यवस्था ध्वस्त छ, त्यस कारणले यसमा कन्सिडर गरिदिनु पर्यो भन्ने पनि छ। यही बिचमा होटल एसोसिएसन अफ नेपालले चाहिँ एउटा विज्ञप्ति पनि निकाल्यो कि अब नेपाल सरकारका कुनै पनि निकायहरूले हामीलाई अनुगमन गर्ने छैनन् भनेर विज्ञप्ति पनि निकालेको हामी देखेका छौँ। भनिसके उहाँहरूको इन्टेन्सन चाहिँ हामीलाई अनुगमन नगरिदिए हुन्थ्यो, नियमन नगरिदिए हुन्थ्यो भन्ने हो जस्तो देखिन्छ, खुला छोडिदियोस् जस्तो देखिन्छ।
खुला छोडिदियोस् भन्ने
तर खुला र उदारवादी अर्थव्यवस्थामा चाहिँ निजी क्षेत्रले के कल्पना गर्नुपर्छ जस्तो मलाई लाग्छ भने सरकारी संयन्त्रले हामीलाई राम्रोसँग नियमन गरिदियो भने हाम्रो क्वालिटी अझ धेरै इन्हेन्स हुनसक्छ र त्यसप्रति हाम्रो ट्रस्ट पनि विकास हुन्छ जस्तो कुरा चाहिँ सोचिदिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
एउटा गुनासो र आलोचना के हुने गरेको छ भने यहाँहरूको अनुगमन मौसमी हुन्छ, एउटा निश्चित समयमा हुन्छ अनि फेरि सेलाउनु हुन्छ। यो आरोपलाई, यो दाबीलाई असत्य साबित गर्नका लागि के छ, यहाँहरू के गरिराख्नु भएछ, यो होइन भनेर के भन्नुहुन्छ?
यस्तो छ, केही हदसम्म चाहिँ वाणिज्य विभागका पनि केही सीमाहरू छन्, हामीसँग सीमित साधन स्रोत छ, जनशक्तिहरूमा एकदम फ्रिक्वेन्टली चेन्जेस भएको देखिन्छ होइन, त्यस कारणले पनि केही यस्ता आरोपहरू लाग्ने गरेका हुन्। अर्को बाटोमा गएर हेर्दाखेरि चाहिँ जस्तो पत्रकार साथीहरूले अरूले पनि चाडपर्व आएपछि के हुँदैछ भनेर सोधिदिनुहुन्छ, त्यसपछि म्यासेज बजारमा जाँदो रहेछ। अरू बेला चाहिँ कसैले मतलब नगरिदिने, चाडपर्वको बेलामा चाहिँ के हुँदैछ, के के गर्दैछौ भनेर मतलब गरिदिएको हुनाले गर्दाखेरि पनि अलिक बढी बजारमा समाचारहरू आएका हुन्। तर यसको मतलब हामी अरू बेला केही गरेका छैनौँ भन्ने चाहिँ होइन, हामीले नियमित ढङ्गले अरू बेला पनि काम गरेका छौँ। यहाँहरूको सकारात्मक दबाब, मिडियाको कभरेज अरू बेला पनि भयो भने हाम्रा यस्ता कामहरू अरू बेला पनि उत्खनन र उजागर हुँदै जान्छ।
काठमाडौँ उपत्यका बाहिरको हकमा के छ अवस्था?
काठमाडौँ उपत्यका बाहिरको हकमा चाहिँ हरेक जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीलाई हामीले अधिकार प्रत्यायोजन गरेका छौँ। 753वटै पालिकाका प्रमुख प्रशासकीय अधिकारीहरूलाई हामीले अधिकार प्रत्यायोजन गरेका छौँ। 5वटा हाम्रै विभाग मातहतका कार्यालयहरू पनि छन्। त्यहाँदेखि बाहेक स्थानीय निकायहरूले पनि कानुन बनाएर कतिपय ठाउँमा काम गर्नुभएको छ। त्यसैले सबै क्षेत्रमा यसको अकुपाई चाहिँ भइरहेको छ। अलि बढी सघनता अहिले काठमाडौँभित्र दिइएको जस्तो चाहिँ देखिएको हो।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेल। गत सप्ताहान्तमा भीषण वर्षाले निम्त्याएको बाढी तथा पहिरोका कारण राजधानी जोडिने प्रमुख सडकहरू कम्तीमा 5 दिन अवरुद्ध भएपछि दशैं यात्राको योजना सुरु नहुँदै बिथोलिएको यातायात व्यवसायीहरूले दुखेसो गरेका छन्। असोज 12 गतेबाट अग्रिम टिकट बुकिङ खुला गर्दै घटस्थापनादेखि पूर्णिमासम्मका लागि देशभरि रूट अनुमति खुला गरिएको थियो। तर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका सरोज सिटौला पछिल्लो विपदले अग्रिम बुकिङ अनुसारको यात्रा योजना अब हुन नसक्ने बताउँछन्। महासंघले सक्दो धेरै सवारी साधन राजधानी भित्र्याउँदै पहिले टिकट काटिसकेका यात्रुलाई गन्तव्यमा लैजाने योजना रहेको जनाएको छ। साथै प्रदीप बस्यालले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाई bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। इजरायलले लेबननमा स्थलगत आक्रमण सुरु गरेको भोलिपल्ट इजरायली सेना र हिजबुल्लाह दुवै पक्षले दक्षिणी लेबननमा संघर्ष चलिरहेको जनाएका छन्। इजरायली डिफेन्स फोर्सेस IDFले लडाईँका क्रममा आफ्ना 22 वर्षीय सैन्य कमान्डर मारिएका जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
हिजबुल्लाहले दक्षिणी लेबननी गाउँ यारुनलाई घेर्ने कोसिस गरिरहेका इजरायली फौजमाथि आक्रमण गरी क्षति पुर्याएको दावी गरेको छ। उसका अनुसार लडाकुहरूले विस्फोटक उपकरण प्रयोग गर्दा त्यहाँ भएका सबै इजरायली सैनिक हताहत भएका छन्। यता इरानद्वारा मंगलबार गरिएका श्रृंखलाबद्ध क्षेप्यास्त्र आक्रमणका कारण इजरायलका कैयौं भवनहरूमा क्षति पुगेको बताइएको छ। यद्यपि कुनै हताहतको विवरण आएको छैन। इरानका सर्वोच्च नेता अयतोल्लाह अली खमेनेईले आक्रमणपछिको आफ्नो पहिलो टिप्पणीमा संयुक्त राज्य अमेरिका र केही युरोपेली देशहरू समस्याको जड भएको बताएका छन्। उनले ती देशहरूलाई उक्त क्षेत्रबाट उनकै शब्दमा आफ्नो दुष्टतालाई पर राख्न भनेका छन्। यसअघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानले उनकै शब्दमा ठूलो गल्ती गरेको बताउँदै त्यसको मूल्य चुकाउनु पर्ने बताएका थिए। नेतन्याहुले इरानले शत्रु विरूद्ध जवाफ दिने आफ्नो देशको दृढतालाई नबुझेको बताए। यसैबीच इजरायलले दक्षिणी लेबननका अतिरिक्त 20 गाउँका बासिन्दालाई घर छाड्न भनेको छ। बेरुतमा पनि इजरायलले रातभर हवाई कारवाही जारी राख्यो, जसमा 25 जना मारिएको लेबननको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।